5, 6, माथि माथि जानु न माथि। यस्तो यहाँ जाने हो क्या माथि? हजुर, यो गर्नु, यो। Good morning, welcome back to my new vlog. I hope तपाईँ सबै सन्चै आरामै हुन्छ होला। म नि सन्चै आरामै छु। अनि आज नेक्स्ट डे, आज म बिहान बिहान उठेँ है। लगभग चाहिँ म 7 बजे उठेँ, नत्र प्रायः म 10 बजे उठ्ने मान्छे आज 7 बजे उठेँ। किन भन्दाखेरि किनकि हिजो मैले भाटाहरू ल्याएको थिएँ नि, यसको चाहिँ आज पुलअपको इक्विपमेन्ट बनाउनु पर्ने छ। त्यसैले गर्दा बिहान बिहान उठेको। मैले यहाँ सबलले पनि ल्याइसकेँ। अनि यो चाहिँ बासो, आरी, त्यति तिनवटा भयो मलाई पुग्छ। अब यिनीहरूलाई चाहिँ म ट्याक्कै यता ऊ माथि या यहाँ कुन ठाउँमा राम्रो हुन्छ त्यही ठाउँमा चाहिँ ट्याक्कै मिलाएर म चाहिँ बनाउँछु। सबभन्दा पहिला चाहिँ म यो भाटाहरूलाई मिलाउँछु नि, दुइटालाई चाहिँ एउटै लेभलमा बनाउँछु। अनि त्यसपछि खाडल खन्छु, खाडलमा ट्याक्कै गाड्छु होइन दुइटालाई। अनि माथिबाट ट्याक्कै एउटा मसिनो बाटो राख्छु, बस भइहाल्छ। अनि त्यसपछि लास्टमा कस्तो लुक्स देखिन्छ त्यो म हजुरहरूलाई अहिले देखाइहाल्नेवाला छु। लास्टमा भ्लग अन्तिमसम्म हेर्नु होला। ल घाम नि आउँदै आएको छ, घाम चाहिँ माथि छ नै, माथि कहाँ छ, कहाँ छ घाम? ल हेर्नुहोस् त अब, ल let's see guys. यहाँबाट काट्छु अनि यसको नि हल्का यता यहाँबाट काटिदिन्छु होइन, किनकि ठ्याक्क माथि साइड बाटो अड्डाउन मिल्छ नि त अर्को होइन, त्यसैले गर्दा। ल भाटा चाहिँ दुइटैको काटिसकेँ साइडमा। अब चाहिँ यहाँनिर म चाहिँ खाडल पार्छु यिनीहरूलाई गाड्नको लागि यहाँनिर। अहिले चाहिँ दुईवटा गड्डा नि खनिसकेँ, हेर्न सक्नुहुन्छ, एउटा यहाँ छ, एउटा यहाँ छ। अब चाहिँ यी भाटाहरूलाई ठ्याक्क म यता हालिदिन्छु मिलाएर। यो दुईवटा खड्डा खन्नु नै लगभग 20 मिनट जति लाग्यो होला क्या, हातले फाल्नु पऱ्यो होइन, के गर्नु यस्तै छ। ल त्यसो मजा आयो, तातो भइरहेछ, घाम आउँदै आएको छैन, घाम लागेको छैन, त्यही यति जाडो छ, जाडोमा काम गऱ्यो भने तातो हुन्छ होइन, त्यही त हो। ल अब यिनीहरूलाई ट्याक्क यहाँ राख्छु होइन। मोबाइल समात्ने मान्छे भएको भए नि हुन्थ्यो कि, मोबाइल समात्ने मान्छे कोही छैन, त्यसले मैले धेरै क्लिपहरू देखाउनै पाउँदैन। ओ राशि। लगाइसकेँ दुइटा नि ठोकिसकेँ, हेर्न सक्नुहुन्छ। यति हाइटी भयो है, एउटा त्यहाँ एउटा यहाँ। ल ट्याक्कै अब माथि एउटा भरको बाटो अनि बस भइहाल्यो। बिहान बेलुका मस्त पुलअप गरेको। मेरो चाहिँ खासमा यो बनाउनुको खास कारण चाहिँ के हो भन्दाखेरि पुलअप गर्ने ठाउँै छैन क्या, त्यसले गर्दा आज मैले बनाएको होइन। ल अब लास्टमा कस्तो हुन्छ होइन देखाउँछु भ्लगमा, हल्का ब्याकको एक्सर्साइज पनि गर्छु, कतिसम्म जस कस्तो हुँदो रहेछ त। ल अब फाइनली बनिसक्यो। 1 2 3 ट्याक्कै यस्तो बनाएको छु। साइडबाट देखाउँछु म चाहिँ। ल ए ट्वाक्कै पारीमा आयो, बिहान बिहानै उठ्यो आयो, एक्सर्साइज गर्यो, मजा आउँछ। अब ट्याक्कै ट्याक्कै हात नि पुग्छ होइन मलाई, ठ्याक्कै के ठ्याक्कै जम्प गरेर पुग्छ। जति चाहिँ अब चुटिन्न यो। देख्नु अब चाहिँ हजुर सक्नु नि आउँदै गर्नु त झुन्डिँदै एकछिन। आउनु म उठाउँला, आउनु उठाउँला आउँदै। बजैले बजै आफै त झुन्डिने हुने कि। त्यही हो। अनि लगभग 2 दिनको मेहनतपछि यस बन्यो, हेर्न सक्नुहुन्छ है। अब ट्याक्क यत्तिकै सधैँ पर्मानेन्ट रहन्छ। हेर्नु मम्मी आउँदै झुन्डिनु त एकछिन। कहाँ आउनुभयो, क्या लेखेर आउनुभयो?
बेन मेरो दाउरा, दाउरा क्या त्यो स्याउला, यो चाहिँ बारीमा हाल्ने होला अनि दाउरा चाहिँ आगो बाल्ने होला। अनि अब एकछिनपछि म अब एक्सर्साइज गर्छु, तर बहिनीलाई बोलाएर ठ्याक्कै क्यामराम्यान चाहियो नि त होइन, त्यसैले ल अब एकचोटि यसको चाहिँ सिनेमेटिक्स भिडियो हेरौँ है ल। झुन्डिन लाग्नु भयो ल, जम्प गर्नु, जम्प ल, फेरि जम्प गर्नु।
दे।
दे आउनु, म तपाईँलाई उठाउँछु, रोक्नु। दे आउनु ल मम्मीलाई।
ओइ हल्लो भाइ।
रोक्नु, यत्तिकै यत्तिकै माथि माथि जानु न, माथि।
माथि त।
माथि माथि स्विट माथि गर्नु, माथि माथि जानु, माथि खुट्टा नगर्नु, त्यस्तो होइन क्या, माथि जानु न सिधै।
हत्तौँ जा।
त्यो भइगयो भइगयो, आउनु, चोट लागेको होला। म एकछिन मम्मीलाई देखाउँछु, हेर्नु है ल। ठ्याक्कै टेक्ने अनि यस्तरी माथि जाने, यस्तरी। हजुर यो गर्नु, यो यो गर्नु, यो।
हग्नु परेन।
यस्तो हो क्या, यस्तो।
तोरी त पढिया होइन।
हल्का 1-2 मिनट योमा झुन्डिन्छु, सबै गर्छु होइन, स्ट्यान्ड स्ट्यान्ड गर्छु, के कस्तो हुँदो रहेछ त्यो देखाउँछु। जस्ट मम्मी आउनुभयो, जस रहर गर्नुभयो, जानुभयो, तर सक्नु भएन। अनि कहाँ बजै आए, बजै आउँछु भन्दाखेरि चाहिँ अर्को म हजुरहरूलाई बजैलाई देखाउँछु। अब अर्को बजैलाई झुन्डाउँछु यहाँ। अहिले आउनुहुन्छ उताबाट। बजैको पालि ल, आउनु छिटो। अझै बजै आउनुभयो, अब बजै झुन्डिनुहुन्छ। ल म बजैलाई म उठाउँछु, म हजुरलाई उठाइदिन्छु।
उठाइ उठाइकन क्या गर्नु?
One, two, three. ल जम्प गर्नु, गर्नु, गर्नु। 1, 2, 3, 4, 5, 6, 7। होइन ल, अब तै हजुर झर्नु भएको, झर्नु झर्नु झर्नु। अँ झर्नु चाहिँ म देखाउँला। मम्मी हेर्नु त बजै गर्नु त। ल यस्तो हेर्नु है, यस्तो ट्याक्क यस्तो बजै, यस्तो यस्तो यहाँ जाने हो क्या माथि। हजुर यो गर्नु, यो गर्नु नि हो, सक्नु नि हो। ल ल जानुभएको चोटले उता दुख्द शरीर। जे होस् जे होस् मान्छे रहर हो क्या यो सबै चिज भनेको यस्तो होइन, रहर हो क्या, सबैलाई गर्न मन लाग्छ। गाइजहरू अब चाहिँ मैले लगभग 1.5 दिनको मेहनत लगाएर बनाएकोमा अब चाहिँ म एक्सर्साइज गर्छु। ल कस्तो हुँदो रहेछ है। ल चिन्छु गाइजहरू, यस्तो होइन, ओइ हल्लिरहेको त यार, ओइ डान्सर है। 5 हान्छु, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। त्यतिकै चाहिँ ठिक छ। अझ यसलाई मोडिफाई गर्नुपर्ने होला जस्तो छ, किनकि हल्लिरहेको रहेछ। अब तल साइड चाहिँ बालु सिमेन्ट गरेर घोलेर सधैँको लागि जमाइदिनु पर्ला जस्तो लागिरहेको छ मलाई चाहिँ। यी हल्लिरहेको क्या, ए हल्लिरहेको होइन, तर मजा त मजा आइरहेको। जे अब चाहिँ यसमा म धेरै के अरे के भन्छ त्यसलाई स्ट्यान्डहरू सिक्नेवाला छु। यसमा चाहिँ म झ्याप्पै गरेर सबै माथि उठेर पनि माथिबाट पनि के एक्सर्साइज गर्नु मिल्छ होइन, यो सब म सिक्नेवाला छु। ल साथी त्यही हो, हजुर पनि आफ्नै घरमा पैसा खर्च नगरेर आफ्नै घरमा होइन आफ्नै बनाउन सकिन्छ सजिलोसँग। पुलअप गर्नुको लागि एक्सर्साइज गर्नुको लागि सबै सामग्रीहरू आफ्नै घरमा बनाउन सकिन्छ मजासँग होइन, आफूले मेहनत गर्नु पऱ्यो। कस्तो लाग्यो मेरो यो हजुरहरूलाई? या भोलिदेखि एक्सर्साइज गर्नेवाला पनि छु। अब लगभग नगरेको पनि धेरै भइसकेको थियो ल। त्यही हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु भने नबिर्सिनु। यस्तो नयाँ नयाँ भिडियोहरू हेर्नु मन छ भनेपछि च्यानललाई सब्सक्राइब गर्नु होला। Thanks for watching. Bye bye साथीहरू ल।